सांस्कृतिक आदरणीय इन्द्रबहादुर लाप्चनज्यू, मेरो आदरणीय बोजू गुरु, लौरी गुरु र बम्ब लामा गुरुज्यूहरू, यो तमु पेलु सङ्घका केन्द्रीय अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू, यो कार्यक्रमलाई कुशलतापूर्वक सम्पन्न गर्नको निमित्त पाल्नुहुने सम्पूर्ण बुबा मुमा, दाजुभाइ, दिदीबहिनीहरूमा मभन्दा एक दिनले जेठा सम्पूर्ण आदरणीयहरूलाई मेरो सेवा ढोक छ। त्यस्तै गरी एक दिनले पनि मभन्दा कम उमेरका भाइ बहिनीहरू, दिदी बहिनीहरू सबैलाई शुभ आशीर्वाद छ। र म सम्पूर्णलाई काशी क्षेत्र नम्बर 1 को प्रदेश ख को नवनिर्वाचित सांसदको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई धेरै धेरै नमस्कार अभिवादन छ, स्वीकार्नुहोला। सर्वप्रथम यो चरा वर्गको अन्त्य, कुकुर वर्गको सुरुवात झेलो गइसकेको छ र खिलोको जुन सुरुवात आज हुन गइरहेको छ, त्यसले यो वर्षभरि हामी सबैलाई रक्षा गरौँ, कल्याण गरौँ। अघि नै पुजी चिबाहरू, लोरी चिबाहरू र बन्पा लामा चिबाहरू र यहाँका सांस्कृतिक विदहरूबाट हामीलाई आशीर्वाद दिइसकेको छ। साँच्चीकै रूपमा यो वर्षभरि हामी सबैलाई यही आशीर्वाद लागुन् भन्ने शुभकामना दिन चाहन्छु। र यो भव्य कार्यक्रममा मलाई विशेष अतिथिको ग्रहण गरेर जुन खाता र माला लगाएर जुन सम्मान गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ र दुई शब्द बोल्ने एउटा अवसर दिनुभएकोमा म तपाईँ आयोजक कमिटीलाई व सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अत्यन्तै गम्भीरताका साथ म आभारी छु, ऋणी छु। आदरणीय बुबा मुमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ, धेरै धेरै बधाई दिनुपर्छ। यो ऐतिहासिक निर्वाचनमा हामीलाई जिताउनको निमित्त अहोरात्र खटिनु भएको छ, दिनरात खटिनु भएको छ, अत्यन्तै सक्रियताका साथ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसका निम्ति म मेरो आदरणीय नेताजीहरू यहाँ हुनुहुन्छ, कार्यकर्ता साथीहरू, बुद्धिजीवी साथीहरू, शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीका साथीहरू र मेरा आदरणीय बुबा मुमा, दाजुभाइ, दिदीबहिनीहरू, आमा समूहका अध्यक्षज्यूहरू, युवा क्लबका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, यी सबैलाई मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, संयुक्त वाम गठनको तर्फबाट तपाईहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ, मुरी मुरी धन्यवाद छ। मैले धेरै कुराहरू राखिरहनु पर्ने छैन। मेरो आदरणीय नेता, राजनीतिक गुरु, राजनीतिक विश्लेषक, राजनीतिक महन्त मेरो आदरणीय प्रमुख अतिथि यहाँ हुनुहुन्छ। उहाँको सान्दर्भिक भनाइ सुन्नको निमित्त हामी सबै आतुर छौँ। मुलुकको समसामयिक कुराहरूलाई र हिजोका दिन र भोलिका भविष्यका दिनहरूलाई पनि सुन्न र बुझ्नको निमित्त जुन आतुर छ उहाँको भनाइलाई, उहाँलाई समय दिँदै मैले धेरै कुराहरू राख्नुपर्ने छैन। तैपनि आदरणीय बुबा मामा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले निर्वाचनको क्रममा मैले धेरै कुरा राखेको थिएन।